रुचाउने त देखिहाल्यो त, रुचाएरै त हो त हेलिकप्टरबाट भाग्या। सुशासनका लागि, समृद्धिका लागि, आर्थिक समृद्धिका लागि युवा मनोविज्ञान र युवा भावनालाई सम्बोधन गरेर अगाडि कसरी बढ्नुपर्छ हामीले एकदमै जर्जर बनेको छ, हार्दिकता मरेको छ, त्रुटि केही भएन भयो होला नि, त्यो सच्याइयो नि त। हामीले पार्टीले विज्ञप्ति निकाल्यो, केही त्रुटि छ भने सच्याउने भनेर सच्याइयो पनि। तपाईँहरूलाई के निवेदन गर्छु भने हामी जनताले गरेको खबरदारीमा एकदमै त्यसलाई सम्मान व्यक्त गर्छौँ र त्यसलाई सच्याउने सन्दर्भमा सच्याइयो। पार्टी समायोजनको विषयमा भएको तलमाथि केही सूचीहरू तलमाथि भए त्यो समायोजन आवश्यक थियो नि त। आम नागरिकले नयाँ शक्तिहरू एक ठाउँ आऊ है, नयाँ शक्तिहरू एक ठाउँ उभियौ है भनेको त्यो जनआवाजलाई सम्बोधन गरेको हो नि त। त्यो सम्बोधन गर्दै गर्दाखेरि पार्टीका होनार साथीहरू जो अहोरात्र खट्नु भएको छ ती साथीहरू पनि छुट्नु भएको होला। तर अहिलेको आवश्यकता भनेको, वर्तमान आवश्यकता भनेको आम नागरिकको त्यो भावना सम्बोधन गर्नु हो। त्यो भावना भनेको नयाँ शक्तिहरू र वैकल्पिक राजनीतिका बहस गरेकाहरू एक ठाउँ आऊ भन्ने आवाज सम्बोधन गर्नु पहिलो प्राथमिकता त्यो हो।
त्यो सम्बोधन गर्नुभयो होइन, तर सुरुमै अलिकति सन्तुष्ट हुनुहुन्न कि कतिपय नेताहरू भन्ने तरिकाले पनि।
यसलाई यसरी नै त ल्याउनु त होइन, अलि होइन छ, होइन होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने पूर्ण सन्तुष्ट त हजुर भगवान् श्रीकृष्ण नै अर्काको हातबाट मर्न पर्यो भने त्यो भए पछाडि सबकै सबै त त्यो सम्पूर्ण पूर्ण त्यो सम्भव नहोला। तर प्राइमरी निर्वाचन कसले सुरु, कुन दलले सुरु गर्यो भन्ने बहस पनि गरौँ न त नि। प्राइमरी निर्वाचन सुरु कसरी गर्यो, समानुपातिक सांसद छनौटको लागि जुन विधि अपनायो, ब्लु प्रिन्ट प्रस्तुतिदेखि लिएर प्राइमरी चुनावहरू, यो कसले सुरु गर्यो? सुरु त गर्दैछौँ नि त। यसलाई स्थापित बनाउने जिम्मा तपाईँ हामी सबैको हो। नागरिक स्तरबाट जुन किसिमको खबरदारी भइराखेको छ त्यो खबरदारीलाई हामीले सृजनात्मक रूपमा आएका खबरदारीहरूलाई स्वीकार्ने हाम्रो जिम्मा हो। त्यो यसपटक स्वीकारेका छौँ। आउने दिनहरूमा थप परिष्कृत बनेर नै बनाएर नै लैजाने
अब पार्टी समायोजनको सन्दर्भमा काम पनि गर्दै हुनुहुन्छ यहाँहरूले होइन, सबैले व्यवस्थापन गरेर ल्याउने सन्दर्भमा यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ र पदीय ब्यालेन्स मिलाउने सन्दर्भमा कसरी मिलाउँदै हुनुहुन्छ?
हो। यस्तो हुन्छ। अब त्यागको एउटा नमुना पार्टी सभापति रवि लामिछानेले देखाइसक्नु भएको छ, जुन नेपालको इतिहासमा यो दर्ज हुने विषय छ, त्याग गर्नुभएको छ। हामी अहोरात्र 44 महिनासम्म सङ्गठन निर्माणको लागि देशभरि खटिरहने, तपाईँहरूले देख्नुभयो होला हामी देश दौडामा छौँ। म 8-9 जिल्ला होला नपुगेको सङ्गठन बनाउनको लागि यसरी खटिराखेका छौँ। हाम्रो सामर्थ्यले, हाम्रो विवेकले, हाम्रो चेतनाले, सबै त समयले सबै लगानी गरिराखेका छौँ। तर पनि खोइ त हामीले त कुनै होडबाजी गरेका छैनौँ। म जम्मा केन्द्रीय सचिवालय सदस्यमा छु भने पछाडि पद महत्त्वपूर्ण कुरा होइन, पद महत्त्वपूर्ण कुरा होइन। अर्को एउटा म उदाहरण प्रस्तुत गर्न चाहन्छु। डाक्टर स्वर्णिम वाग्ले पार्टीमा आए पश्चात निर्वाचित, मजाको मतले निर्वाचित भएर आएको 6 महिना पछाडि बल्ल उपसभापति हुनुभएको हो। हामीलाई, मलाई पनि पूर्व चितवनबाट हामीलाई पूर्व चितवनवासीले धेरै नै मत, 34,000 भन्दा बढी मत दिएर जननिर्वाचित भएर आउँदा पनि जलेश्वर बैठकबाट न केन्द्रीय सदस्य बने हो र म 5-7 महिना भयो बल्ल सचिवालयमा आएको। यसलाई हामीले प्राथमिकतामा राखेका छैनौँ, पदलाई प्राथमिकतामा राखेका छैनौँ। म अपेक्षा गर्छु, म आग्रह गर्छु, समायोजन प्रक्रियामा जति साथीहरू हुनुहुन्छ उहाँहरूले यो पदका विषयलाई त्यस्तो प्राथमिकतामा राख्न पर्दैन भन्ने चिज रासोपामा हामी रहेर काम गरिराखेका साथीहरूलाई हेर्दा भइहाल्छ। हामी 5जना प्रत्यक्ष निर्वाचित सांसदहरू 5-6 महिना अगाडि म बल्ल सचिवालयमा आएका छौँ भने पछाडि यो ठुलो विषय होइन। यी चिजहरू नयाँ आएका साथीहरू युवाको भावना समेट्ने खालको हुनुहुन्छ, नयाँ आएको साथीहरू अहिले जनताको आवाज सुन्ने स्वभावको हुनुहुन्छ, नयाँ आएका साथीहरू केही गरौँ भन्ने हुटुटी बोकेर आउनुभएको साथीहरू हुनुहुन्छ। भनिसके पश्चात पदलाई प्राथमिकतामा राख्ने हाम्रो पुरानो संस्कृति र शैली हुँदैन हजुर।
तपाईँ एउटा नेता त्यस्तो भन्नुहुन्छ, भोलि चाहिँ बालेन समूह कुलमान समूह भनेर पार्टी राम्रोसँग मर्ज नभएको सन्दर्भमा यी कुराहरू आयो भने के हुन्छ?
त्यो भयो भने यस्तो हुन्छ। मैले एउटा चिज जान्दछु हजुर, मैले अलिक सकारात्मक कुरा गरौँ न। समाज एकदमै जर्जर बनेको छ, समाज एकदमै जर्जर बनेको छ, हार्दिकता मरेको छ। यस्तो बेलामा सकारात्मक कुरा यस्तो हुन्छ होला, तपाईँको पार्टी फुट्छ होला, तिनवटा गुट बन्छ होला, के बन्छ होला, योबाट मुक्त रहौँ न, सकारात्मक कुराहरू गरौँ। त्यो भयो भने के हुन्छ त नि, उही 35 वर्षको जस्तै हुन्छ, लठाभत्र लठाभत्र। 35 वर्ष कस्तो लठाभत्र देख्यो, हाम्रो पुस्ताले कस्तो लठाभत्र भोग्नु पर्यो र देशको हालत के भयो भनेको यो त हामी त द्रष्टा हो नि, सबै देखेर भोगेर आएको पुस्ता हो नि। यो पुस्ताले त्यही बाटोको लागि पदका रस्साकसी, टिकटका रस्साकसीमा भुल्यो भनेदेखि त यो देश भन्दै भन्दैन नि। त्यतापट्टिको बहसै नगरौँ हजुर।
अर्को कुरा
पहिला तिनवटा टाउका थिए, शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड। अहिले पनि तिनटै टाउका आए, रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह। त्यति पुरानो टाउको र नयाँ टाउकोमा एउटै प्रवृत्ति हुने हो कि के हो?
उस्तै हो होइन हजुर, त्यो टाउको चेतना र विवेकमा फरक हुनसक्छ। टाउकोमा कान हुन्छ, नाक हुन्छ, आँखा चाहिँ हुन्छ हजुर, उस्तै हुन्छ। विवेक र चेतना कति फरक छ भन्ने कुरा चाहिँ त्यो हामीले देखाउने व्यवहार हो हजुर, है, त्यो हेर्दै जानु पर्यो।
दाइ, समानुपातिक प्रणालीमा भनौँ न एउटै एउटै जिल्लाबाट दर्जनौँ पर्ने, सुदूरपश्चिम कर्णाली प्रदेशबाट दुई चारजना पर्ने, यो कस्तो हो?
तपाईँ ढिलो हुनुभयो, मैले यसको उत्तर दिइसकेँ हजुर। सुदूरपश्चिमको विषयमा हिजो पनि हामीले बहस गरिसकेका छौँ। तपाईँले प्रश्न सोध्न ढिलो आइपुग्नु हजुर, मैले यसको उत्तर गरिसकेको छु। अर्को प्रश्न गरौँ ल, केही भएन।
जस्तो कि अहिले हामीले देखिरहेका छौँ यो समायोजन गर्दै गर्दा निकै रुचाइएका चर्चित अनुहार लगभग सबै एक ठाउँ आइसक्नु भएको छ, एक्का दुक्का छोडेर। अब यसले चाहिँ भोलिको दिनमा एउटा परिणाम दिन सकेन भने त्यसपछि चाहिँ को दोषी?
सकेन भनेपट्टि किन जाने? सक्नुपर्छ कसले भने? नागरिकले भने। एकछिन, सबैले मिल कसले भने? तपाईँ क्यामेरा बोक्ने सबै साथीहरूले नि भने, आम नागरिकले नि भने, वृद्ध बाआमाले नि भने, हुर्कँदै गरेको जेन्जी पुस्ताले नि भने, नवयुवाले नि भने, सबैले भने हो नि। सबैले भने चिजलाई सहर्ष स्वीकारेर एउटा त्याग गरेर पार्टी सभापतिले जुन त्याग देखाउनु भएको छ, अब भयो त सबै। अब मात्रै एउटा काम छ हजुर, त्यो मतपत्र समातेको लोकतन्त्रको सुन्दर हतियार भनेको मत हो, त्यो मतदान हो।
मतदान।
त्यो मतदानको अधिकार र त्यो हक र त्यो हतियार आम नागरिककोमा छ। त्यो हतियार पड्काउनलाई 1.5 मिनट लाग्छ। च्याट्ट मतपत्र समाउने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्सा खन्याउने, त्यसलाई 1.5 मिनट लाग्छ। त्यो 1.5 मिनट सही सदुपयोग नागरिकले गर्नुहुन्छ यसपल्ट।
तर उहाँहरूले दाबी गर्नुहुन्छ हामी नै ताकतवर छौँ, जनता हामीलाई नै रुचाउँछन् भन्नुहुन्छ उहाँहरू।
रुचाउने त देखिहाल्यो त, रुचाएरै त हो त हेलिकप्टरबाट भागे। त्यही त ठिकै छ। यसपल्ट होइन, यसपल्टको केटाकेटीहरू उहाँकै त्यो अभिव्यक्तमा गएँ, केटाकेटीहरू खुसी पार्नको लागि यसपल्ट झापामा पनि केटाकेटीहरू छन्, राम्रै केटाकेटीहरू छन्।
निर्वाचन अगाडि बालेन शाहलाई प्रधानमन्त्री
जनताले भने कुरा हामीले बोल्या हौँ, पुरा गर्नुहुन्छ। मैले भने नि अहिले 1.5 मिनट लाग्छ त्यसलाई, जम्मा 1.5 मिनट, 1.5 मिनट, जम्मा 1.5 मिनट लाग्छ मतपत्र समाउने,
जस्तो कि नि,
निर्वाचन अगाडि तपाईँले बालेन शाहलाई प्रधानमन्त्री
घन्टी चुनाव चिन्हमा मत खसाउने।
एउटा कुरा नेपालको
तपाईँले भने मैले भने होइन हजुर, फुटाइदिने, फेरि फुटाइदिने, होइन फुटाइदिने उसो भए होइन त, भोलि
कसरी व्यवस्थापन गर्नुहुन्छ भन्न खोजेको?
जस्तो कि हर्जी,
नै फुटाइदिने उसो भए।
सुन्नुहोस् न, नेपालको राजनीति
जस्तो कि पूर्व निर्धारित अनुमान चाहिँ अनुहार चाहिँ प्रत्यक्ष निर्वाचनमा गरिन्छ, यो हामी संसदीय निर्वाचनमै छौँ।
एउटा प्रश्न मेरो अन्तिममा
यो संसदीय
एउटा प्रश्न चाहिँ है, त्यताको
निर्वाचनमा पनि तपाईँहरूले जस्तो कि यो प्रत्यक्ष निर्वाचनमा चाहिँ अनुहार तोकेर गइन्छ होइन, संसदीय निर्वाचनमा खासै अनुहार तोकेर जाने त्यस्तो प्रचलन पनि छैन।
गऱ्यौँ त, नयाँ सुरु गऱ्यौँ त, के भयो त?
त्यही भएर त नयाँ
ठिक भयो त, नयाँ सुरु गऱ्यौँ त अभ्यास। अब तपाईँको
तर प्रत्यक्ष निर्वाचन चाहिँ गराउन सक्नु भएन नि।
पुराना भर्सेस
संशोधन गर्नु पऱ्यो नि संविधान, त्यसलाई सङ्ख्या पुर्याएर गराउँछौँ संशोधन र प्रत्यक्षमा।
ओके, केही व्यक्तिहरूले चाहिँ के भनिराख्नु भएको छ भने नयाँ सत्तामा आएपछि पुरानालाई जेलमा हाल्छन्, अथवा शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डलाई जेलमा हाल्छन्, अथवा पुराना फेरि सत्तामा आयो भने नयाँ व्यक्तिहरूलाई फेरि जेलमा हाल्छन्। राजनीतिक नेपालको राजनीतिक इगोको साथ अगाडि बढेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भने
एउटा म हो बास यो एकदमै राम्रो प्रश्न, धन्यवाद तपाईँलाई। यो बिचको 35 वर्ष नयाँ र पुरानोको कुरा होइन। कङ्ग्रेस र कम्युनिस्ट भनेर समाज कसरी विभाजन गरियो, सम्धि सम्धिमा बोलचाल बन्द गराइयो, कतिपय ठाउँहरूमा व्यापारी समेत यो बिचमा घटेका घटनाहरू हुन्, छरछिमेकमा समेत यो चलाइयो, पक्ष र विपक्षमा समाजलाई रूपान्तरण गरियो, पक्ष र विपक्षमा बनाइयो र दलभित्रको गुटगत मानसिकता उस्तै बनाइयो।
केटाकेटीको बिहे नै हुन्न।
अब त्यसले के गर्यो, अख्तियार दुरुपयोग अनुसन्धानले हो छानबिन र भ्रष्टाचार छानबिन गर्न पर्थ्यो, त्यहाँ कब्जा गरियो र त्यसलाई काम गर्न दिएन।
भ्रष्टाचारको छानबिन गर्नु पर्थ्यो, दिएन।
हामीले के गर्छौँ, सत्ताको दुरुपयोग गरेर कसैलाई नि प्रतिस्रोत साध्दैनौँ। अख्तियारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो देखाउने जिम्मा चाहिँ नयाँ सत्ता हाम्रो हातमा आयो भने देखाउँछौँ।
तपाईँहरूले कानुन सम्मत काम गर्नुहुन्छ, त्यसो भए व्यक्तिगत इगोको हट नभएर कानुन सम्मत गर्नुहुन्छ।
कानुन सम्मत काम गर्छौँ। दलीयकरणले जर्जर बनेको देशको संरचनाहरू पुनर्संरचना गर्छौँ। दलीयकरणले जर्जर बनेको पुनर्संरचना हुन्छ। ती पुनर्संरचना भएका निकायहरू स्वायत्त हुन्छन्। स्वायत्त निकायको कार्य सम्पादन, त्यो कार्य सम्पादनमा मध्येमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सम्पादन हेर्न आम नागरिक उत्सुक र एकदम उत्साह छ। स्वायत्त बनाउँछौँ अख्तियारलाई।
एउटा अन्तिम प्रश्न।
जस्तै एउटा ल ओके,
अस्ति केपी शर्मा ओली चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो।
र अन्तिम मेरो नि छ है।
नेपाली जनताको भावना नबुझेको कारणले गर्दा, नेपाली जनतालाई धेरै आश्वासन दिएको कारणले गर्दा हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था रह्यो। उहाँ त हेलिकप्टर चढ्न बाध्य हुनुभयो। तपाईँले पनि जनताको भावनाहरू बुझ्न सक्नु भएन, जनताको भावनालाई चाहिँ पुरानाले जे गरेको थियो त्यही गर्नुभयो भने तपाईँहरू के चढेर भाग्नुहुन्छ?
हेलिकप्टरमा त त्यति गाह्रो पऱ्यो, हाम्रो त चढ्ने कुरा नै हुँदैन, बुझ्नुभयो नि।
यो चाहिँ बुझ्नु भएको छ राम्रोसँग।
राम्रोसँग बुझेर हो यो हस्तक्षेप युवाहरूले गरे, राम्रोसँग बुझेर हो। सुशासनका लागि, समृद्धिका लागि, आर्थिक समृद्धिका लागि युवा मनोविज्ञान र युवा भावनालाई सम्बोधन गरेर अगाडि कसरी बढ्नुपर्छ हामीले बुझ्यौँ।
अहिलेको सरकार जेएनजी सरकार भनिए तापनि मन्त्रीहरू खास गरेर तपाईँको पक्षमा आइसक्नु भएको छ, तपाईँहरूको पार्टीमा आइसक्नु भएको छ।
पक्ष भाग
अहिलेको सरकार जेएनजी सरकार या रासोपा सरकार? किनकि कुलमान घिसिङ हुनुहुन्छ, भोलिको दिनमा जगदीश खरेलको पनि कुरा आइरहेको छ, पर्सिको दिनमा अरू पनि कोही आउलान्, खेलकुद मन्त्रीको पनि कुरा आएको छ।
खेलकुद मन्त्री पनि हुनुहुन्छ,
अहिलेको सरकार जेएनजी सरकार कि रासोपाको सरकार, ठ्याक्कै भन्नुहोस्।
यो जेनजी आन्दोलन पछाडि बनेको सरकार,
नागरिक सरकार।
तर तपाईँहरूको मन्त्री छन्, कुलमान घिसिङ हुनुहुन्छ, बब्लु गुप्ता हुनुहुन्छ, त्यसै ताल परे जगदीश खरेल हुनुहुन्छ।
म उम्मेदवारी हाम्रो चुनाव चिन्हबाट लड्ने अघिल्लो दिन उहाँहरूले राजीनामा गर्नुहुन्छ।
अघिल्लो दिन मात्रै अलिक चाँडै गर्दै भए हुन्थ्यो नि त।
धेरै राम्रो हुन्थ्यो, त्यो उहाँको कुरा हो, मेरो कुरा होइन।
हस्, धन्यवाद।